नमस्कार साथीहरू, फेरि आज अर्को च्याप्टर लिएर यहाँहरूमाझ उपस्थित भएको छु। आजको टपिक रहेको छ केही प्रमुख देवताहरू र यिनीहरूको वाहन है त। देवता र वाहन। साथीहरू, देवता र वाहन पढ्दाखेरि नि धेरै साथीहरूले यो अध्ययन गर्न गाह्रो मान्नुभएको गुनासोहरू आएको छन् र यसलाई एकदमै सरल हिसाबले सम्झिनको लागि यहाँहरूलाई एउटा गीत अथवा एउटा लय, एउटा कविता जे भए पनि जसरी हजुरले बुझे पनि त्यही हिसाबले मैले एउटा यहाँ यसलाई सम्झिन सक्ने खालको एउटा लयमा कविता अथवा गीत बनाएको छु। यसलाई फलो गरेर तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भने पक्कै पनि परीक्षामा यसमा बिगार्नुहुन्न भन्ने लागेको छ। यसलाई यसरी सम्झिन सकिन्छ है त साथीहरू। म यसलाई सुरु गर्छु। देवता र वाहन है। ल, महादेव साँडेमाथि विष्णु गरुडमा, महादेव साँडेमाथि विष्णु गरुडमा, यमुनालाई कछुवा मकर वरुणमा। साथीहरू सँगसँगै सार्नुहोस् है, सारेर यो प्र्याक्टिसै गर्नुपर्छ हजुरहरूले। यमुनालाई कछुवा मकर वरुणमा, वायु मृग शनि गिद्ध गङ्गा गोही है, गङ्गा गोही माथि, गङ्गा गोही माथि, वायु मृग शनि गिद्ध गङ्गा गोही माथि, बाघले बोक्छ दुर्गाजीलाई, बाघले बोक्छ दुर्गाजीलाई, इन्द्र चढ्छन् हात्ती, इन्द्र चढ्छन् हात्ती, बाघले बोक्छ दुर्गाजीलाई इन्द्र चढ्छन् हात्ती। त्यस्तै गरी के छ हाम्रो बाघले बोक्छ होइन। अब यहाँ लेख्दै पनि गर्नुहोस् है। भैरव बोक्ने कुकुराको, भैरव बोक्ने कुकुरले, भैरव बोक्ने कुकुरले यमराजको रागो, यमराजको रागो, कामदेव माछा चढ्छन् है। हो, कामदेव माछा चढ्छन् काम है। यसरी भेडोमाथि आएको, भेडोमाथि आएको। त्यस्तै गरी बुढे गणेश जीलाई बोक्ने मुसाको छ, मुसाको छ, भुडे गणेशजीलाई बोक्ने मुसाको छ काम, लक्ष्मी जी त लाटो कोसेरो माथि, बाँदरमाथि राम, लक्ष्मीजी त रातो बुढे गणेशजीलाई बोक्ने मुसाको छ काम, लक्ष्मीजी त लाटो कोर्सेरमाथि बाँदरमाथि राम। त्यस्तै गरी शीतलालाई गधा चढ्ने मयूर कुमारमा बिरालोले
त्यो मेन्टालिटी भनेको चाहिँ हाम्रो ब्रेनभित्र ब्रेन मात्रै होइन, हाम्रो ब्रेनको मोटरलाई चलाउन
पार्वतीलाई घुमाइन् मोटरमा। यसरी चाहिँ प्रमुख देवी देवता र यसको वाहनहरू भेहिकलहरू छ हैन, यी भेहिकलहरूलाई सम्झिन सकिन्छ। एकचोटि म सरल यहाँहरूमा वाचन गरेर अथवा एउटा लयमा गाएर सुनाउँछु, तपाईँहरू आफ्नो अनुकूल लय बनाएर यसलाई सम्झिन सक्नुहुन्छ। महादेव साँडेमाथि, विष्णु गरुडमा, यमुनालाई कछुवा मकर वरुणमा, वायु मृग शनि गिद्ध गङ्गा गोहीमाथि, बाघले बोक्छ दुर्गाजीलाई इन्द्र चढ्छन् हात्ती, भैरव बोक्ने कुकुरले भैरव बोक्ने कुकुरले यमराजको रागो, कामदेव माछा चढ्छन् भेडोमाथि आगो, बुढे गणेशजीलाई बोक्ने मुसाको छ काम, लक्ष्मीजी त लाटोकोसेरोमाथि बाँदरमाथि राम, शीतलाले गधा चढ्ने मयूर कुमारमा, बिरालोले पार्वतीलाई घुमाइन् मोटरमा। यसरी चाहिँ हामीले एउटा लयबाट सम्झ्यो भने पक्कै पनि परीक्षामा बिगार्दैन भन्ने लाग्छ। यसको पुरा रूप म यहाँहरूलाई छोटकारीमा म बताउन चाहन्छु। देवता र वाहन है, वाहन हेरौँ के छ यसको। महादेव है, महादेवको के छ? साँडे, साँडे। त्यस्तै गरी विष्णुको गरुड। त्यस्तै गरी यमुनालाई कछुवा, यमुनाको कछुवा, यमुनाको कछुवा। मकर वरुणमा, वरुणको के छ? वरुण देवताको मकर है। त्यसै गरी वायु मृग के छ अरे? वायुको मृग। त्यसै गरी शनि गिद्ध, शनिको के छ? शनिको गिद्ध। गङ्गाको माथि, गङ्गाको गोही। त्यस्तै गरी बाघले बोक्छ दुर्गाजीलाई भने चाहिँ बाघको दुर्गा, दुर्गाको के छ? दुर्गाको बाघ हैन, दुर्गाको बाघ हैन। त्यसै इन्द्र चढ्छन् हात्ती भनेको इन्द्रको हात्ती। त्यस्तै गरी भैरव बोक्ने कुकुर, भैरवको के छ? भैरवको कुकुर। त्यस्तै गरी भैरव बोक्नेको यमराजको रागो, यमराजको के छ? यमराजको रागो। कामदेवको माछा चढ्छन्, कामदेवको के छ? यमराज है यो। कामदेव, कामदेवको के छ? माछा, माछा चढ्छन् भेडोमाथि आगो, आगो भनेको के हो? अग्निको भेडो है त। आगो भनेको अग्नि भेडो अथवा स्वाहा पनि भनिन्छ हैन, भेडो। अनि त्यसपछि बुढे गणेशजीलाई बोक्ने, गणेशको के छ? मुसा, गणेशको मुसा हैन, गणेशको मुसा। त्यसै लक्ष्मीजी त लाटो कोसेरो, लक्ष्मीको के छ? लक्ष्मीको लाटो कसेरो। त्यस्तै गरी बाँदर, रामको के छ? रामको बाँदर। त्यस्तै गरी शीतलाले गधा चढ्ने, शीतलाको के छ? गधा, शीतला देवी है, शीतला देवी गधा। ए आउँदैन, म यहाँ लेखिदिन्छु है। त्यसपछि के छ? शीतला देवी, शीतला देवी।
यसलाई मिलाएर सार्नुहोस् है, हजुरले सारेर प्र्याक्टिस गर्नुहोस् है। शीतला देवीको गदा, त्यस्तै गरी मयुरको कुमार है, कुमारको मयुर, कुमार देवताको मयुर। त्यस्तै गरी बिरालोले पार्वतीको के छ, पार्वतीको बिरालो। यसरी हेर्नुहोस् त साथीहरू, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19, 19वटा देवी देवताको हेर्नुहोस् त। यसरी हामीले सजिलै रूपमा यो लयबाट सम्झिन सकिन्छ। केही महत्त्वपूर्ण एक दुईवटा अन्य देवताहरूको हजुरहरूले आफ्नै हिसाबले सम्झे पनि, यहाँ छुटेको मध्ये सम्झे पनि प्रमुख देवी देवताहरूको यसरी सम्झियो भने परीक्षामा हामी पक्कै पनि सफल हुनेछौँ। यसलाई एकचोटि हजुरहरूले लेखेर प्र्याक्टिस गर्नुहोस्, अभ्यास गर्नुहोस् भन्ने सुझाव दिँदै फेरि पनि आगामी अर्को भिडियोमा यस्तै महत्त्वपूर्ण जानकारीहरू यहाँहरूमाझ राख्ने जमर्कोका साथ यो छोटो भिडियोबाट म ओझेल पर्न चाहन्छु र यो युट्युब च्यानललाई हजुरहरूले नियमित रूपमा निरन्तर रूपमा सब्सक्राइब, कमेन्ट, लाइक र केही आफ्नो सल्लाह सुझाव पनि दिनुहुन म हार्दिक अनुरोध गर्दै आजलाई म बिदा हुन्छु। धन्यवाद, नमस्कार।